च्यापुमा हात लगाएर बसिरहनु भएको छ। हामी
खटाइ त त्यही हो, बिहान र बेलुका त।
है। ए राजु लामाको चाहिँ होइन?
होइन।
ए झन्डै त्यस्तै त्यस्तै छ त अन्त।
त्यहाँदेखि यता मटर भएदेखि यता छ।
तिम्रो नाम के हो पहिला भनिहाल छिटो। प्रणव। दामी भ्यू छ, घर पनि एकदम टिपिकल टाइपको, सब्जीहरू चाहिँ फ्रेस नै खुवाइ हुन्छ एकदम। भयो कौसीमा बसेर टक्क झाड ले कान्छी भन्ने। हेलो एभ्री वान, हाम्रो माटो हाम्रो गाउँको यो सिजन 1 चलिरहेको बेलामा हामी आइपुगेको छौँ फेरि अर्को भिलेजलाई कभर गर्न। सो त्यसको निम्ति हामी छौँ आज कोलबुङ बिहिबारे। सो आज हामीले यहाँनिर आजभन्दा धेरै समय अगाडि होइन धेरै कुरो गरेको थियौँ, त्यो कुरो पनि देखाउँछौँ है। अन्त इन्ट्रोड्युस your self.
मेरो नाम समीर, म यहाँको बासिन्दा,
समीरले बासिन्दार, यो गाउँठाउँको एकदम मालिक हो।
यहाँ चाहिँ गाउँको मालिक।
वरिपरि चाहिँ यहाँनिर यस्तो छ, चौरहरू यस्तो दामी जग्गा छ।
यहाँ चाहिँ यस्तो छ।
अनि अब चाहिँ हामीलाई टुर गराउँछ समीर तामाङले। अनि हाम्रो यहाँनिर यता माम हुनुहुन्छ, एकदमै माम एकदमै चिन्तामा च्यापुमा हात लगाएर बसिरहनु भएको छ हो। अनि धेरैवटा कुराहरू पहिलाभन्दा बदलेछ, जस्तै यहाँनिर पहिला फुलहरूको मजाको उयो थियो भने अब हामीले चाहिँ केही वर्ष अगाडि तकरिबन अहिलेभन्दा 3-4 साल अगाडि यहाँनिर फार्मिङ गरेको थियौँ होइन। जस्तै पिगरी भयो, पोल्ट्री भयो, प्लस खेतीपातीको सबै कुरा गरेको थियौँ होइन। सो त्यो कुराहरू पनि देखाउँछौँ है त। अब लु हिँड भाइ,
के भन्छ
अब हामी जान्छौँ बारी टुरमा।
यहाँ खाना खाएर फ्याँक्ने को
यहाँ को खाना खाएर फ्याँक्ने यहाँनिर भागिदिइहाल्यो नि।
को हो त?
को छोड भाइ, छोड भाइ।
हँ?
किचन हेर्नु त, अब किचनको फिल चाहिँ यो खालके छ।
कान्छी नानी
भाउजू त क्यामेरादेखि क्यामेरामा आउनु जहिले पनि लजाइहाल्छ हो। चुल्हा दामी। म त अब डल्लै खिचेर लाँदैछु भाउजू, तपाईँहरूको घरको डल्लै खिचेर लाँदैछु नि। ए तपाईँलाई नखिच्ने भइगयो है। देख्दैन। ओके, अब यहाँनिर लसुनहरू ड्याम्मै लगाएको रहेछ, सागहरू भइगयो हो। चल भाइ, चल भाइ, यहाँ बारी खिचिदिउँ न, आइज न।
खानाको यो
यो हामी पहिलानिर यसरी यहाँनिर बसेर खानाहरू पकाएर हो हाम्रो चारोहरू पकाइदिन्थ्यौँ सुँगुरहरूलाई। त्यति मात्र नभएर खानासाना पकाउँथ्यौँ हो। अब यहाँपट्टि चाहिँ बारी यस्तो दामी गरेको छ हो, जहाँ गरै हो सबै कुरा। एकपट्टि ब्याकग्राउन्ड गोरु कराएको आवाज आउँदैछ। अनि यहाँ भयो के हो, मटर, मटर र के हो यो बिचबिचको चाहिँ मुला, मुला दामी रोपेको छ रहेछ हो।
मटर एन्ड ऱ्याडिस मुला।
यता पनि त्यही हो, मटर टन्नै लगाएको छ अनि मुलाहरू हो, केराहरू। सो अब पहिला त आमा हामीले
केराहरू चाहिँ उयो गर्थ्यो पहिला है, सुँगुरलाई हाम्रो सानो काटा हुन्थ्यो, अहिले त पुरै बढेको छ।
अन्त र त अहिले त बढ्यो, घर केराको दाम्सो पनि खुवाइदिएको हो नि हामीले है। सो अब बारी हेर्दै जाउँ है त। आमामामा मटरलाई त थाक्रा लाउनु बाँकी नै रहेछ। आमा हाम्रो अब
हाम्रो जग्गा त सानो पोल्ट्री त अहिले
हाम्रो पोल्ट्री अनि के भन्छ हाम्रो पिगेरी फार्मको स्थिति चाहिँ कस्तो भयो हेरौँ त। अब
अम्बो अम्बो
हुनु पनि धेरै वर्ष भयो नि त, 3-4 सालै भइसक्यो। ए अम्बक पाकिरहेको छ अहिले, अम्बक खानुहरू ऊ माथि। चल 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 जल्दी चल, भुइँभरि झरिरहेको छ अम्बक त। आमामामा ए यी यस्तो भएछ स्थिति, बिचरा माया लाग्दो भएछ नि हाम्रो फार्महरू त। सो कुनै एक समय चाहिँ आएर हामीले यहाँनिर गजबै खटेकोहरू यहाँनिर यो डल्लै ल्यान्डमा हाम्रो यस्तो थियो हो। आमामा अहिले त पिगिरीहरूको त कलपट मात्र रहेछ नि सोम। यस्तो खालको ड्रेनेज सिस्टम बनाएको थियो यहाँ, लस्करै हालेको थियो सुँगुर भुङ्गुर। अनि सुँगुरको मालिक चाहिँ यही हो। बिहान के खाँदैछस् भाइ तैँले?
अम्बक अम्बक
अनि अब यहाँबाट देख्ने भ्यू चाहिँ यो खालके छ। के के देख्छ उयो पर देखेको डाँडाहरू त के हो, तारेभिर त होइन नि है?
तारेभिरको लाइन पर्छ त्यो जोरथाङको सिधा माथि होइन।
यताबाट अलिअलि हिमालय रेन्जेसहरू पनि देख्छ। एकदमै दामी जग्गा हो, त्यति गरम जग्गा पनि होइन यो जग्गा चाहिँ, त्यति चिसो जग्गा पनि होइन। प्लस अब बारी त यति साह्रो छ, यदि होइन गाउँठाउँ हाम्रो माटो हाम्रो गाउँ भन्नुको अर्थ चाहिँ एउटा तपाईँहरूलाई त्यस्तो प्लेस देखाउने मात्र होइन, अब हाम्रै जग्गामा यदि होइन गाउँ बस्तीको यदि हामी बस्ने छौँ भने होइन, यहाँनिर अब हामीले परिश्रम गऱ्यौँ भने होइन, खट्यौँ भने राम्रो ताजा खाना खानु पनि पाउँछौँ, प्लस आफ्नै जग्गामा केही गर्न सक्छौँ भन्ने कुरा म्यासेज लिएर आएको हामी। आजभन्दा 3-4 वर्ष अगाडि हामीले यहाँनिर धेरै कुरो गरेको, जस्तै खोर्सानीहरू हेभी रोपेको थियौँ, अझै तल तल हाल देखाउने छु होइन। त्यो जग्गाहरू खोर्सानीहरू राम्रो भएको थियो, खोर्सानीमा कमाइ प्लस पोल्ट्रीबाट राम्रो भएको थियो होइन। पिगेरी पनि एकदम राम्रो चलिरहेको थियो, तर अब कतिवटा बाध्यताले हामी घर टाढो पऱ्यो हाम्रो, त्यही भएर चाहिँ यो ल्यान्डलाई छोडेर जानु पऱ्यो। र अब आफ्नै ठाउँमा गऱ्यो भने पनि छ, तर यही चाहिँ भागिन्छ, यो चाहिँ जब गर्छ यसले चाहिँ,
छ, मेहनत गर्नु साह्रो पर्छ हो, त्यही भएर मेहनत चाहिँ गर्नुपर्छ।
त्यही भएर म चाहिँ जबै गर्छु।
त्यो भएर म अलि विदेशै लागेको छु,
विदेश
दार्जिलिङ विदेश।
दार्जिलिङ विदेश। अब हामी जाँदैछौँ फेरि अर्को तल्लो ड्याङ है त। ओके, अब चाहिँ हामीले पहिला गरेको खोर्सानी बारी, यो ड्याङहरू त हामीले डल्लै खोर्सानी स्याटिस लगाइदिएको थियो नि है। अब हामीले खनेको यस्तो खोपेल्टाहरू त अझै रहेछ है डोप्किला। अहिले भनेलाई चाहिँ यहाँनिर बी लगाएको रहेछ। अनि त्यति घरको मामहरूले जोजोहरूले पनि त्यति काम गर्नु भ्याउँदैन, र पनि बिचराहरूले बारी त राम्ररी स्याहारेर राखेको छ यत्तिको। सो यत्रो जग्गा जमिन छ भने चाहिँ आफ्नै खेतीबारी गऱ्यो भने फ्रेस खानु पनि पाउने होइन, यसो एक दुई पैसा पनि हुने। अब बस्ती अब अहिले फिलहाल चाहिँ कमानतिर त भइ नै गयो होइन। यदि बस्तीमा तपाईँहरूको यत्रो ल्यान्ड छ भने त तपाईँहरूले टुरिज्मपट्टि पनि ध्यान दिँदाखेरि एकदम राम्रो हुन्छ। किनभने धेरै जग्गा घुम्दाखेरि मैले चाहिँ अब त्यही थाहा लाग्छ कि टुरिज्ममा पनि रहेछ। सो यस्तो कुना काप्चीतिर पनि कतिवटा यस्तो जग्गा छ कि अब त्यस्तो जग्गामा पनि टुरिज्म गरेर नपत्याउने जग्गाहरूतिर फार्म ल्यान्डहरूलाई बिगारेर होइन, जस्तै हाम्रो गुरुदुममा फोर ब्रदर्स ब्याकप्याकर्स भन्ने उहाँहरू हुनुहुन्छ, एउटा इक्जाम्पल नै सेट गर्नुभएको छ। उहाँहरूले स्टार्ट गर्दाखेरि अब मान्छेहरूले चाहिँ ए तिमीहरूले फार्मिङ ल्यान्ड बिगारेर कहाँ यसो गरेको भन्ने जस्तो प्रतिक्रिया, तर पछि अब त्यस्तो जग्गामा पनि अहिले टुरिस्ट यस्तो खचाखच छ। सो त्योहरू पनि गर्न सकिन्छ। अनि हाम्रो माटो हाम्रो गाउँको माध्यमबाट चाहिँ त्यही सन्देश दिन चाहन्छौँ। तैँले के भन्नु चाहन्छस्?
म पनि त्यही भन्छु,
के भन्छस् लु भनिदिइहाल।
आफ्नो जग्गामा काम गरेर खानु, मेहनत गर्नुपर्छ अलिकति भए पनि। त्यही हो, छ भने चाहिँ तर छ भने त्यस्तो हुन्छ, हामीलाई अब अल्छी लाग्छ, त्यही हो अल्छी
छ भने चाहिँ है उल्टा उल्टा उल्टा
तर काम चाहिँ गर्नुपर्छ, मेहनत गर्नुपर्छ, फल पाइहाल्छ हो। त्यसको लागि चाहिँ अलिकति भए पनि टाइम लाग्छ हामीलाई हो, त्यही हो।
त्यही हो। ल आमामा बिबारी त टन्नै कति खाने हो बी, जति खान्छ जति पाउँछ त्यति, टेन्सन छैन। हाम्रो जोजोले के गर्दैछ यहाँनिर घाँस काट्दैछ। अहिले जोजोलाई पनि खिच्छु म। अब हामीले चाहिँ यहाँनिर देख्न सक्छौँ फेरि आलुको खेती हो, अनि फ्रेस रायोको साग हाम्रो भाइले चोर्दैछ। अब साग चाहिँ मैचाङलाई चाहिँ साग खुवाउने माथि लगेर, ठिकै छ नि त। सो रायोको साग एकदम फ्रेस आफ्नै हातबाट टिपेर यहाँनिर चाहिँ सब्जीहरू चाहिँ फ्रेस नै खुवाइ हुन्छ एकदम, प्लस प्रायः किन्नु पनि पर्दैन। अनि गाई चाहिँ हो यसरी पाल्छ यहाँनिर चाहिँ मान्छेहरूले बारीकै छेउमा गोठ जस्तै। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मल बोक्नु बेसी टाढो परेन। यो त गाई होइन गोरु हो, उहाँ गरिदियो त उहाँ जिस्किनु खोज्दो रहेछ। आइज आमा के खाने नै रड्डी हुन्छ त। अब त्यही हो, पहिला बस्तीमा बस्दाखेरि लाइफ चिल थियो। किन भन्दाखेरि चाहिँ अब बस्तीमा चाहिँ यति साह्रो व्यस्त हुने क्या, अब काम बिहान उठेकोदेखि बेलुका सुतिन्जेलसम्म हुन्छ अब काम गर्नेलाई चाहिँ। अनि वान मोर थिङ, बस्ती भन्ने ठाउँ चाहिँ अल्छे मान्छेको लागि चाहिँ होइन जस्तो लाग्छ। प्लस आफ्नो काम गर्यो आफ्नै धुन, कसैसँग त्यस्तो भेटघाट पनि हुँदैन मान्छेहरू प्रायः एकदम। फेरि पपुलेसन यहाँको डेन्सिटी एकदमै पत्ला छ। एउटा घर यहाँ छ भने एउटा घर धेरै पर, अर्को घर परनिर, त्यही भएर मान्छे हतपत भेट पनि हुँदैन, आफ्नै कामले व्यस्त। यहाँनिर साग टन्नै बनाइसक्यो त अन्त यसले त।
उहाँ हुनुहुन्छ हाम्रो प्यारो सुरेन जोजो। अन्त सुरेन जोजो, के छ हालखबर?
हालखबर ठिकै छ।
एक भारी घाँस पनि ल्याइसक्नु भएछ त है।
यो गाईलाई र बाख्रालाई माथि।
खटाइ कस्तो छ हौ अन्तखेरि अहिले?
खटाइ त त्यही हो, बिहान बेलुका त।
है? अल्छे मान्छेको लागि त बस्ती होइन भन्छु नि म त है। सब यो सब बारीहरू आदि जति पनि देख्नुभयो, मेन श्रेय उहाँलाई जानुहुन्छ। एकदम खटी खाने मान्छे हो होइन जोजो?
हो नि।
ल।
यता भएको चाहिँ प्रवीणको, त्यहाँदेखि यता आएको चाहिँ त्यो मोटर भागदेखि यता छ उयस के अरे यता हाम्रो।
ए सिमाना।
त्यहाँदेखि माथिल्लोपट्टि सिमाना हो त्यो, त्यहाँदेखि उता प्रवीणले आलु लगाएको छ।
ए
त्यहाँबाट अलिक पर पनि छ, धनियाँहरू छ, सुँगहरू।
हाम्रो फार्मिङ ल्यान्डको हाम्रो टुर सक्यो होइन। सब हामी पहिला बस्थ्यौँ यहाँनिर चाहिँ हामीलाई बस्नु दिएको थियो, हाम्रो क्वार्टर भनौँ न। अब यहाँ बिहानै को आइपुग्यो? यस बेबी, तिम्रो नाम के हो पहिला भनिहाल छिटो।
प्रणवी।
प्रणवी। प्रणवी फुल नेम त भनिदेऊ प्रणवी। यत्तिरिका भागिदियो नि प्रणवी, के हो अनि?
भन्दा छिटो।
तिम्रो नाम भन नि त लु, यहाँ आउन त, क्यामेरामा भनिदेऊ न त।
मिसेल लिम्बू।
नमस्ते, मेरो नाम मिसेल लिम्बू भन।
नमस्ते, मेरो नाम मिसेल लिम्बू।
ए, कुन चाहिँ क्लास पढ्छौ?
म 7।
कुन चाहिँ स्कुल?
बालसाई कोपिङमा।
ए ओके। अन्तखेरि योपालि चाहिँ कुन चाहिँ क्लास पुग्यो अब अरे?
यो पालि 7।
7 पुगेको?
हजुर।
ए अच्छा अच्छा। कसको छोरा हो?
म राजु लिम्बू।
राजु लिम्बू?
हजुर।
ए राजु लामाको चाहिँ होइन?
होइन।
ए झन्डै त्यस्तै त्यस्तै छ त अन्त। तिमी चाहिँ कसको छोरी हो?
रोहित।
रोहितको छोरी?
हजुर।
खै रोहित भाइ चाहिँ अन्त
घरमै छ।
घरमै छ? ए ल। यो गाडी कसको? पिल्लावाला छुचाङ? एहे, अर्ग्यानिक घरहरू छ यहाँनिर हो, माटोको एकदम नेपाली टिपिकल घर, पहिला पहिला कस्तो हुन्थ्यो त्यही टाइपको घर छ नि यहाँनिर। अब टक्क गरम भयो, कौसीमा बसेर टक्क झाड ले कान्छी भन्ने जग्गा हो। अनि हाम्रो छिमेकी चाहिँ फेरि यहाँ मात्र दुई घर छ, यो एउटा भइगयो समीरको घर अनि उनीहरूकै आफन्तको घर। सो यहाँनिरको भ्यू चाहिँ फेरि यस्तो दामी छ, फेरि यहाँबाट पनि झन् दामी देख्छ होइन। अब भ्यू चाहिँ पहिला चाहिँ यहाँ माथिबाट हेरौँ है त। ए दामी भ्यू छ, घर पनि एकदम टिपिकल टाइपको नेपाली भाइब भएको। आम्बो, उहाँ हुनुहुन्छ हाम्रो the one and only Praveen Jojo. अन्त प्रवीण जोजो, कस्तो भयो प्रोग्रामहरू?
ठिकैको भयो।
ठिकै भयो? के हो यो स्पिकर त सुबे सुबे?
ए बिग्रेको थियो पर बनाउनु पठाइदिएको सिलगढी त्यो साउन्ड सिस्टमवाला ल।
ए
भर्खरै छ।
केही त भनिदिनुहोस् हाम्रो भ्युवर्सको लागि।
खै के भन्नु पऱ्यो? जिरो गर्नु पो
अहिले होमस्टेहरू छैन जो जो तपाईँहरूले गरेको छैन है?
गरेको छैन नि।
ए नत्र भने त पहिला यहाँनिर त होमस्टे थियो नि है, होमस्टे थियो हो। अनि भ्यू भन्ने चाहिँ यो प्रकारको छ होमस्टे, तर अहिले फिलहाल चाहिँ होमस्टे फङ्सनमा रहेनछ। यहाँ चाहिँ को हो? तिम्रो नाम भनिदेऊ बाबु,
नानीको नाम के हो?
तिम्रो नाम के हो? अह भन्दैन रहेछ।
यहाँ बनाउनुहोस् नानी, ढुकढुक गर्नु छ।
हेलो भाइ, गुड मर्निङ। गुड मर्निङ। धुवाइ हुँदैछ?
हजुर।
एसके नम्बर पो छ त अन्त।
एसके अलिक सस्तो।
ल ल ठिकै छ त अन्त।
यहाँ नेपालीमा भएको चाहिँ तपाईँ सबै एसके खालि भेट्नुहुन्छ।
एसके मात्र?
हजुर,
सस्तो पऱ्यो।
अलिकति।
ठिकै छ त, ठिकै छ।
तर ट्याक्सले चाहिँ मार्दो रहेछ।
ट्याक्सले हो र
650 थियो, योपालि 750 पुग्यो।
है? ए ट्याक्स चाहिँ फेरि महँगो पऱ्यो उताको।
ट्याक्स हजुर, यो अब यहाँतिर भन्ने ट्याक्स परेन हौ, लाइफ टाइम।
ठिकै छ त। ल यो भयो मकै।
खोर्सानीमै भुल लागिरहेको थियो।
अनि हाम्रो क्वार्टर चाहिँ पहिला यहाँनिर बस्थ्यो। लालटिनहरू अझ पनि रहेछ नि यहाँ मैले बनाएको फ्रेमहरू।
झर्नै भएन।
हजुर त्यही त,
खोर्सानी त
हाम्रो रुम चाहिँ यहाँ थियो है बाई the way. यहाँ किचन थियो, खाना पकाउँथ्यौँ। अहिले त सबै तहस नहस। मकै त काफी भएछ कि के।
अझ पनि कुरेर बसिरहेको छ हाम्रो माटो हाम्रो गाउँले तिमीलाई। कतै आफूले आफूलाई परदेशमा पो हरायो कि, कतै आफ्नो भूमि आफ्नो माटोलाई सिंच्न पो बिर्स्यो कि। अझ पनि उस्तै छ हाम्रो गाउँ, अझ पनि उस्तै छ हाम्रो ठाउँ। कुरेर फेरि बसिरहेको छ तिमीलाई नै आफ्नो परिवारले।
त फेरि कुरेर कहिले पनि थाक्दैन ती घरमा रहेको बुढी आमा, जसले आफ्नो मनभरि पीडा बोकेर पनि कहिले हाँस्न भने बिराउँदैन। भन्छन्, जहाँ इच्छा तहाँ उपाय। हो, हाम्रो गाउँले परिवेशमा परिश्रम गरी खान धेरै असहज अनि थुप्रै बाधा विघ्नहरू छ। तर परदेशमा बसेर पनि आफ्नो घर परिवार, साथीभाइ, डाँडापाखा सबैदेखि टाढा बसेर गरी खान पनि सहज त पक्कै पनि छैन। वेल, हाम्रो माटो हाम्रो गाउँ सिजन 1 को एपिसोडहरू मार्फत हजुरहरूलाई यस्तै यस्तै जनचेतनामूलक भिडियोहरू ल्याउने प्रयास जारी नै रहनेछ। आशा गर्दछौँ हजुरहरूले यो भिडियो पक्कै पनि मन पर्यो होला। अनि हामी पनि लाग्छौँ अर्को गन्तव्यतर्फतिर, जहाँ भेट्नेछौँ एउटा नयाँ कथासँग। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye, take care.